दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको संवादमा विशेष गरी कङ्ग्रेस वृत्तको कुराकानी गर्नेछौँ। कङ्ग्रेस वृत्तमा दर्शकवृन्द यति बेला अदालतले, सर्वोच्च अदालतले निस्सा दिइसके पछाडि संस्थापन इतर समूहलाई र अब कदेखि ग्यासम्म भ्रिकुटी मण्डपको अधिवेशन छानबिन गर्ने भनिसके पछाडि संस्थापन इतर समूहले हर्ष उल्लाससहित राष्ट्रिय भेला पनि सम्पन्न गर्यो र अब जुन नियमित अधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ यसलाई रोक्न पर्यो भनेर आज अदालत जाँदैछ। संस्थापन इतर अदालत गइरहँदा अदालतले यो नियमित महाधिवेशन रोक्नु भनेर स्टे अर्डर दिने सम्भावना कतिको छ, के छ यो कानुनी पाटा र पक्षहरू भनेर पनि बहस गर्नेछौँ। र विशेष गरी निस्सा दिइसके पछाडि हामीले नै अब काङ्ग्रेसको आधिकारिकता पाउँछौँ, हामी नै लेजिटिमेट काङ्ग्रेस हौँ भनेर शेरबहादुर देउवा पक्षधरले भनिरहेको बेला के कानुनी सम्भावना छ, वैधानिक रूपमा उहाँहरूले पाउन सक्ने सम्भावना छ, त्यो आधार छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र सरकारका वर्तमान विषयवस्तुहरू, राष्ट्रिय राजनीतिका विषयवस्तुहरूमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ आज वरिष्ठ अधिवक्ता गुणनिधि न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब प्रारम्भ काङ्ग्रेसबाट गरौँ। आज स्टे अर्डर चाहियो हामीलाई, यो रोक्नु पर्यो भनेर आज कङ्ग्रेसको संस्थापन इतर समूह अदालत जाँदैछ। उहाँहरूले पाउन सक्ने सम्भावना कतिको छ?
अदालत जाने
भरे यो अदालती विषय हो।
हजुर, अब यो स्वाभाविक रूपमा कानुनी प्रक्रिया भने त संविधान छ, कानुन छ, नियम छ, त्यसको आधारमा अदालतमा च्यालेन्ज गर्ने भन्ने कुरा ठुलो अतिशयोक्तिको कुरा पनि होइन। तर अदालतले पनि संविधान पनि छोड्न हुन्न, कानुन पनि छोड्न हुन्न र अदालतको प्र्याक्टिस भन्छौँ नि हामीले, चलिआएको त्यो कस्टमरी प्र्याक्टिस जस्तो प्रेसिडेन्ट भन्छौँ कानुनी भाषामा हामी, नजिर होइन, ती चिजलाई छोड्न हुन्न। अस्ति अब योभन्दा अगाडि मुद्दा लिएर जाँदाखेरि असोज 16देखि सुरु हुने जुन केन्द्रीय महाधिवेशन हो त्यो समेत रोक्न पाऊँ, रोकी पाऊँ भन्ने त्यो मुद्दामा थियो। र त्यो मुद्दामा बोल्दाखेरि अदालतले के बोलिसक्यो भन्दाखेरि कि अब त्यो रोक्न आवश्यक परेन र तपाईँको यो कारणले विशेष महाधिवेशनद्वारा गठित केन्द्रीय कार्य समिति वैध देखिन्छ भनेर जुन निर्वाचन आयोगले निर्णय गर्यो, त्यो निर्वाचन आयोगले गरेको निर्णयमा कानुनी त्रुटि भयो कि संवैधानिक त्रुटि भयो कि नियमको त्रुटि भयो कि भनेर अदालतले हेर्दाखेरि त्यस्तो त्रुटि देखिएन।
त्रुटि भोगी
त्यसो भए हुनाले वैधानिकता प्राप्त गर्छ भन्ने निर्णय हो दियो।
गगन थापालाई दियो त्यति बेला, अदालतले दियो।
र यसमा हामी के भन्छौँ भन्दाखेरि रेसियो डेसिडेन्डी भन्छौँ, विभिन्न कुरा बोल्या हुन्छ फैसलामा, र प्रेसिडेन्ट भन्छौँ, नजिर भन्छौँ। त्यसमा क्रक्स के हो त भन्दा विशेष महाधिवेशनद्वारा गठित केन्द्रीय कार्य समितिले वैधता पायो र उसले दिएका केन्द्रीय समितिहरू पुरानोलाई करेक्सन गरेर नयाँ त्यहाँ रजिस्टरमा इन्ट्री गरियो र त्यसलाई निर्वाचन आयोगले गरेको निर्णयलाई नेपालको सर्वोच्च अदालतले वैध ठहरायो। त्यो ठहराउँदाखेरि उसले केसम्म भन्यो भन्दाखेरि के तपाईँले जुन असोज 24मा महाधिवेशन गर्ने भनेको त्यो रोक्न खोज्नु भएको थियो, त्यो चाहिँ रोकिरहन पर्दैन भन्ने कुरा त्यही बोलेको छ। यो धेरै मानिसहरूलाई सायद त्यो फैसला सबैले त त्यो गहिरो रूपमा पढ्ने कुरा पनि भएन, त्यसो भए हुनाले उहाँहरूलाई थाहा छैन।
भएन।
यद्यपि मुद्दा गर्ने मान्छेहरूलाई एक किसिमको इन्करेजमेन्ट के भने निस्सा पाउने बित्तिकै त हामीले मुद्दै जित्यौँ, मुद्दा त अस्ति पनि थियो नि, उहाँहरूले अस्ति हाल्दा मुद्दा हालिरहनु भएको थियो, तर त्यो मुद्दा कानुन सम्मत तपाईँको मुद्दाले निर्वाचन आयोगले गरेको संविधान कानुनले जुन निर्णय गर्यो त्यसलाई उल्टाउनु पर्ने, त्यसलाई गैर कानुनी गैर संवैधानिक ठहराउनु पर्ने आधार र कारणहरू केही पनि देखिएन भनेर त्यो रिटलाई खारेज गरिदिएको हो। उनीहरूले एक्सटेन्सिभली 2 दिन लगाएर त्यसलाई प्रायोरिटी दिएर खारेज गरिदिएको हो।
तर अहिले त के भइरहेको छ भने अब सभापतिको नेम प्लेट नै लगाएर कुर्सीमा बसेको र बाहिर सभापतिको कार्यकक्ष बाहिरभित्र भन्ने बोर्ड समेत टाँसेको तपाईँले सम्भवतः देख्नुभयो शेरबहादुर देउवालाई चुनदेवी पार्टी कार्यालयमा। अब यो भइरहँदा पत्रकारहरूले प्रश्न पनि गरे, होइन सभापति त नेपाली कङ्ग्रेसको सभापति त गगन थापा हो, विशेष अधिवेशनले बनाएको सभापति, अदालतले समेत लेजिटिमेट गराएको, यो के गरे तपाईँहरूले भन्दा अदालतले हामीलाई निस्सा दिएको छ, अहिलेसम्म निर्गोल भएको छैन है सभापतिको हो भन्ने, शेरबहादुर देउवा नै हो सभापति त भनेर उनीहरू भन्छ।
होइन, भन्न त धेरै कुराहरू लजिक दिन मिल्ला, लजिक त दिनु मिल्ला, तर यो विशेष महाधिवेशनद्वारा नेपाली काङ्ग्रेस केन्द्रीय समिति गठन भएर यो वैध भनेर अदालतले भनेको छ भने त्यो फैसला नउल्टाएसम्म तपाईँ आत्मरतिको लागि त साइनबोर्ड पनि राख्न मिल्ला, होइन, सन्तुष्टि एकदम मलाई आनन्द आयो भनेर, तर तपाईँलाई निस्सा मात्रै
घरमै म नेपाली काङ्ग्रेस सभापति भनेर राखे पनि कसैले रोकेको छैन।
राख्यो कहाँ को आउने यहाँ निर्वाचन आयोग आएर तपाईँको साइनबोर्ड निकालिदिनु त कुरा भएन।
भएन।
तर पनि यसले के देखाउँछ भन्दाखेरि 5 पटक प्रधानमन्त्री भएको हामीले पनि मानेको प्रजातन्त्रवादी धेरैले शेरबहादुर देउवामा पिथौरागढ पढ्न नगएर काठमाडौँ पढ्न आएर नेविसङ्घको अध्यक्ष भएर त्यत्रो हन्डर खाएको मान्छे भनेर मानेको हो नि मान्छेले मानेको त्यो हो नि।
राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुगेर पढेको मान्छे।
त्यसकारण उहाँलाई लान्छना के लाग्यो भन्दाखेरि ए ती जलेका नोट पनि तिमीले घुसखोरी गरेर कमाएका हौ, तिम्रो घर पनि त्यसरी कमाएका हौ भन्दा उहाँ यहाँ बसेर डटेर ती जलेका नोट मसँग 1-1.5 लाख 1-2 करोड थिए भने पनि पार्टी चलाउनलाई राखेका पैसा हुन्, ती पार्टीका पैसा हुन्। मेरा त 5-5 चोटि प्रधानमन्त्री हुँदा त मेरो पनि अलिअलि पैसा थियो होला भने उहाँ डटेर भन्नुपर्ने
होइन, नेपाली कङ्ग्रेसको सभापतिसँग त 1-2 करोड हुने कुरा त स्वाभाविक हो।
2-3 करोड हुने भने त स्वाभाविक हो।
पार्टी सञ्चालन गरेर पैसा चाहिन्छ, लेबीतिरका पैसा हुन् ती।
त्यसकारण कुनै मान्छेले अथवा त्यो पनि हामी क्लियरली भनौँ कि ओलीजीले यो त एआईले बनाएका नोट हुन् भन्दैमा उहाँले हो एआईले बनाएको भन्नु हुँदैन। मेरो आफ्नो हेर्नुहोस्, मैले शेरबहादुरलाई मानेको भनेको यद्यपि अब म डाइरेक्ट पोलिटिक्समा त छैन, तर पनि हामी डेमोक्रेसी मान्ने मान्छेहरूले शेरबहादुरलाई मान्ने र हामीले के किन मानेको भन्दा त्यहाँदेखि सङ्घर्ष गरेर आएको।
छैन, हुनुहुन्न।
पिथौरागढ त 35 किलोमिटर हो नि उहाँको घरबाट त। उहाँ पिथौरागढ पढ्न नगएर कहाँ आउनुभयो? पुरा काठमाडौँ आउनुभयो, नेविसङ्घको सभापति हुनुभयो।
हो,
त्यसरी पोलिटिक्स गर्दै गर्दै आउनुभयो र गिरिजाप्रसादसँग टक्कर लिएर पार्टी इस्टाब्लिस गर्नुभयो। बाध्य भएर गिरिजाप्रसाद कोइरालाले उहाँलाई बोलाएर ल हामी एक हौँ भन्ने अवस्था जानुभयो।
म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्ने अवस्था भयो।
त्यो अवस्था किन भयो भन्दाखेरि ए शेरबहादुरमा ल्यागत छ भन्ने हिसाबले भएको हो। त्यस कारण उहाँ दबाई गर्न जानु अन्यथा होइन, तर यति लामो समयसम्म त्यहाँ बसेकोमा पनि के हो कसो हो भन्ने एउटा कसैले यहीले बनाएका नोट हुन् भन्दाखेरि ए यो त मेरो पार्टीको पैसा हो, पार्टी चलाउने पैसा हो, मेरो त भेलिड पैसा हो, उहाँले त्यहाँ भन्नुपर्छ उहाँले भन्ने हामीलाई लागेको हाम्रो चित्त दुखाइ चाहिँ अलिकति त्यत्रो एउटा डेमोक्रेटिक लिडरमा किन यो चिजहरू आउन सकेन, किन अरूको बहकाउमा लाग्ने हो भन्ने एउटा कुरा।
भन्न नसक्ने।
दोस्रो यही प्रसङ्गमा म के भन्छु भने यहाँ पोलिटिक्स गर्ने भन्ने चिज त तपाईँलाई पोलिटिकल साइन्स सबभन्दा विषयहरूमा सजिलो मानिन्छ, प्र्याक्टिकल्ली पोलिटिक्स गर्ने भनेको त फिजिक्सभन्दा अप्ठ्यारो भन्छ।
अप्ठ्यारो।
किन भनिन्छ यो भन्दाखेरि भन्न त सजिलो छ नि, बालेनलाई भोट पनि दिए नि मान्छेहरूले, है हुरुहुरु भोट दिएर 2/3 तपाईँको अहिलेको संविधानले त कल्पनै कसरी हुन्छ र यो यति समावेशी भनेको छ
दे. यो संविधान नै फेलियर भयो, यसमा कसैको बहुमत आउँदैन भनेर डिबेट तपाईँहरू नै गर्नुहुन्थ्यो पहिला।
भने त त्यस्तो गर्थ्यो। तर जनताले त यसरी भोट दिए कि ल बालेन, तर उहाँलाई अहिले फलामको चिउरा चबाउने भन्दा सकस भइरहेछ। किन? उहाँमा त्यो लेभलको अनुभव थिएन। नगरपालिकामा राखेका एक दुईजना उहाँका असीम शाह र केबिएन भन्ने हामीले त अब देखाएको पनि छैनौँ, जाने पनि छैनौँ, चिनेको पनि छैनौँ।
कुमार पेन।
उहाँहरू कहाँ कहिले काहीँ जाउँ भन्ने हामीलाई यसो घुम्दै जाउँ भन्यो भने पनि त्यस्तो एक्सेस पनि छैन। नभएकोमा हामी दुःख पनि मान्दैनौँ। तर त्यो लेभलको तपाईँले जबसम्म वार्ता गर्नुहुन्न, नेगोसिएसन गर्नुहुन्न, कुरा खार्नुहुन्न, मैले मेरो देशको प्रधानमन्त्री विश्वको फोरम युनाइटेड नेसनमा जाओस् र आफ्ना कुराहरू राखोस् भन्ने चाहन्छु,
संसारको सबैभन्दा युथ प्राइम मिनिस्टरको हैसियतले राखोस्।
राखोस् र मेरो देशका यिनी यिनी न्युजहरू हुन्, तपाईँहरूले यसलाई हेर्नुपर्छ, हामी एउटा हुटुटी लिएर आएछौँ भनेर फरर बोल्ला भने त ऊ त जान्न मान्छे मलाई अब म त पोलिटिक्स त गर्दिनँ, म त्यो पदमा पुग्न पनि पुग्दिनँ कहिले, मेरो त्यो आकाङ्क्षै छैन।
तपाईँ हाम्रो आम नागरिकको हैसियतबाट एक्सपेक्टेसन भनौँ न, अपेक्षा।
तर एउटा एक्सपेक्टेसन, एउटा कानुनको प्रोफेसरको नाताले वरिष्ठ अधिवक्ताको नाताले, एउटा नेपाली नागरिकको नाताले पनि मेरो एक्सपेक्टेसन के हो भने मेरो प्रधानमन्त्री विश्व फोरममा गएर बुलन्द बोलोस् भन्ने मेरो चाहना हुन्छ।
ह
अब त्यो त म निराश भएँ, मेरो प्रधानमन्त्री त भाग्दो रहेछ भन्ने भयो मलाई त। म त साँच्चै भन्ने हो भने यो भनेको त छोड्नै नहुने फोरम हो। मैले पनि त्यहाँ जान पाएको छैन। प्राध्यापक हुँदाखेरि कैयौँ प्राध्यापकहरू जानुभयो, मेरो एक्सेस पुगेन मलाई, गभर्मेन्टको आँखा नपरी त जान पाइन्न त्यहाँ, कैयौँ प्राध्यापकहरू जानुभयो भन्दा त्यस्तो मिस गर्नुभयो उहाँले।
पाइँदैन। ह
त्यसकारण अब हामीलाई के डाउट भइरहेछ भन्दाखेरि कहीँ उहाँहरूले विकास गर्ने कुराहरू मल्टिनेसनल जुन एउटा हाम्रो फोरम हो त्यसमा आफ्नो रिलेसन, नेपालको रिलेसन राख्ने कुराहरू उहाँ कतै चुक्नुहुन्छ भन्ने त्यो एक किसिमको एप्रिहेन्सन भन्छौँ नि हामीले, त्यो डर छ हामीलाई
हामी ठ्याक्कै अगाडि कङ्ग्रेसको निशा प्राप्तिको विषय पनि थियो होइन, संस्था पनि तले निशा प्राप्त गरेको विषय थियो।
त्यो। अब मैले त करिब करिब भने जस्तो लाग्छ कि निस्सा प्राप्त गर्नलाई उहाँहरू कानुन रूपमा जान त कसैले पनि रोक्नु हुँदैन, मुद्दा दायर पनि होला एउटा निवेदन, किन अस्ति अब निस्सा दियो
उहाँहरू पुनरावलोकनमा जानुभयो, निशा दियो अदालतले।
अब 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 त्यहाँ
अब शेरबहादुरले सभापतिको आधिकारिकता पाउने सम्भावना कति छ?
अब उहाँले एउटा सानो निवेदन लिएर गएर होइन यो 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 चाहिँ तपाईँले निस्सा दिएको हुनाले अब असोज 16मा गर्ने भनेको महाधिवेशन रोकी पाऊँ भन्न जानु होला।
हो हो, त्यही नै हो, त्यही नै हो।
तपाईँले भन्न खोजे त्यही हो, मैले बुझे पनि त्यही होला।
यो 15औं अधिवेशनको वडा अधिवेशनदेखिको कार्यक्रम चाहिँ यो रोकी पाऊँ जाने त त्यतिको लागि हो।
त्यसकारण रोक्न जानी होला। तर त्यो जुन फैसला निर्णय भयो उहाँको आधिकारिकता सम्बन्धी विवाद, हामी आधिकारिक हौँ, यो विशेष अधिवेशन हुनै मिल्दैन थियो, त्यहाँ भएका सहीहरू पनि फेक सही हुन् भनेर जुन उहाँहरूले चार्ज लगाउनु भएको थियो र त्यति प्लस उहाँले के भन्नुभएको थियो भने यी विभिन्न महाधिवेशन गर्ने भनेर डेटहरू पनि उहाँहरूले गर्नुभएको छ, त्यो पनि रोक्नुपर्छ भन्नुभएको थियो। ती डेटहरू पनि रोक्न पर्दैन, तपाईँको आधिकारिकता पनि अब विधिवत रूपमा आएर केन्द्रीय कार्य समिति जुन बन्यो यो नयाँ विशेष अधिवेशनद्वारा केन्द्रीय कार्य समिति नै निर्वाचन आयोगले वैध गरेको हुनाले त्यही नै हामीले अन्यथा देखेनौँ भनेर सर्वोच्च अदालतले त व्याख्या गरिसक्यो।
भनेको अन्तिम आश हो उहाँहरूको, शेरबहादुर देउवा पक्षधरको अन्तिम आश हो।
अब त्यति आश त हो, आश त हुन पाउँछ, त्यो पेन कानुनी रूपमा बलियो हुनुहुन्न।
कानुनी रूपमा उहाँहरू बलियो हुनुहुन्न,
मलाई अहिलेसम्मको मेरो अनुभवले सर्वोच्च अदालतले यसरी प्रवेश साँच्चै भन्ने हो भने त्यति बेलाको फैसला पनि हामी पोलिटिकल क्वेसन डक्ट्रिन भन्छौँ कि धेरै पोलिटिकल इस्युजहरूमा अमेरिकन अदालतले पनि बोल्यो, नेपालको अदालतले पनि बोल्यो र विश्वनाथजी भनेको नेपालको एक किसिमको कानुनी क्षेत्रको अहिलेसम्मको एक नम्बर मान्छे, अब्बल मान्छे, नेपालको सर्वोच्च अदालतको नेपालको प्रधान न्यायाधीश, र उहाँले पनि पोलिटिकल क्वेसन डक्ट्रिन हामी हेर्दैनौँ, त्यो हामीले यसलाई त गर्छौँ, तर जहाँ संविधानको व्याख्या गर्नुपर्ने अवस्था छ, जहाँ कानुनको व्याख्या गर्नुपर्ने छ, जहाँ कानुनको एपेरेन्ट एरर छ, त्यस्तोमा त हामी प्रवेश गर्छौँ भन्ने कुरामा व्याख्या भएको छ।
तपाईँको आजसम्मको अनुभवले भन्छ।
त्यसकारण मैले यो कुरा के भने नितान्त कानुनी क्वेसन र संवैधानिक क्वेसन उठाउने हो भने अदालतले हेर्न हुन्न, पोलिटिकल क्वेसन डक्ट्रिन लागू हुन्छ, होइन यसको संवैधानिकता त इस्युमा छ है भन्ने कुरा आयो भने अदालतले फेरि संवैधानिकता के हो भनेर हेर्छ। त्यसकारण मैले यहाँनिर भन्न खोजेको के हो भने मैले यो हो त्यही कारण यसमा त पोलिटिकल डक्ट्रिन लागू हुनुपर्छ भन्ने मैले किन भनेको भने शेरबहादुर देउवाको जुन 14औं महाधिवेशनद्वारा कमिटी बन्यो, हितपूर्वक उहाँहरूले सम्मेलन गर्नुपर्ने र अध्यक्ष र महामन्त्रीहरूको बिचमा डिफरेन्सेस हुँदै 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 जाँदाखेरि टाइममै गर्ने हो भने नियमितै गरौँ, अब गर्दै नगर्ने हो भने त विशेष गर्नुपर्छ, सिग्नेचर उठिसकेको छ भनेर गइरहेछ भने त्यसलाई चाहिँ पोलिटिकल डक्ट्रिन क्वेसन यसमा लागू हुन्छ।
यो पोलिटिकल डक्ट्रिन हो कि संवैधानिक डक्ट्रिन हो? यो त पोलिटिकल डक्ट्रिन हो, किनभने यो त पोलिटिकल पार्टीको इस्यु हो।
अदालतले त्यो पनि बोलिदिया भए त्यो पनि क्लियर कट हुन्थ्यो।
क्लियर कट हुन्थ्यो।
अदालतले व्याख्यातिर गयो, किन व्याख्यातिर गयो भन्ने मलाई लाग्छ भने अब निर्वाचन आयोग पनि इन्भल्भ भए हुनाले यसमा हामी बोलिदिइराखौँ भनेर बोलिदिएको छ। त्यसो भए हुनाले निर्वाचन आयोग समेत इन्भल्भ भएर उसले चाहिँ पुरानो कार्य समितिलाई त्यसलाई हटाएर नयाँ विशेष महाधिवेशनद्वारा बनेको कार्य समितिलाई उसले रजिस्टरमा जनाएको हुनाले यसको वैधानिकताको बारेमा पनि उसले हेरेर टेस्ट गर्यो। त्यो पनि सिद्धिएको छ कुरा। त्यो सिद्धिएको हुनाले अब मलाई लाग्छ उहाँहरूले निवेदन त हाल्नु होला, अब हिजोसम्म त हाल्नु भएको थिएन, आज सायद हल्ला छ, हाल्नु होला।
आज जाँदैन। हो, आज हामीलाई स्टे अर्डर चाहियो भनेर उहाँहरू निवेदन हाल्दै हुनुहुन्छ।
तर मलाई लाग्छ जानु होला, रोकी पाऊँ भने जानु होला।
शशाङ्क कोइराला संयोजकत्वको टिम भनौँ।
मलाई हजुर, मलाई लाग्छ त्यो सम्भावना ज्यादै कम छ
अब यदि भइरहँदा त्यसो भए गगन थापालाई नै पुनः आधिकारिक सभापति दिने सम्भावना चाहिँ प्रबल छ होइन? अब एउटा वरिष्ठ अधिवक्ता तपाईँ आजसम्मको अनुभव
होइन। अब पुनः पुनः भन्न अलि भएन, त्यो सब पुनः हटाइदिइहालौँ। गगन थापा उहाँ नै हुनुहुन्छ, उहाँ नै हो।
उहाँ नै हो भन्ने, गगन नै हो सभापति।
र फैसला हुँदा पनि यो पुनरावलोकन गरे पनि अस्तिको फैसला ठिक हो भनिन्छ। र अब उहाँहरूले जुन निवेदन त यहाँले भने जस्तो रोक्नको लागि जाने भनिएको छ, त्यो रोक्नको लागि आज जानुभयो भने पनि मलाई लाग्छ यी केही प्रोग्रामहरू पनि रोकिँदैन, यसरी इन्टरफियर अदालतले गर्दैन। यसमा प्रष्ट हुन आवश्यक।
पोलिटिकल पार्टीका प्रोग्रामलाई यसरी इन्टरफियर गर्दैन।
गर्दैन अदालत।
यो त पोलिटिकल पार्टीको प्रोग्राम न हो
प्रोग्राम हो। अब पोलिटिकल पार्टी त कानुन अनुसार रजिस्टर्ड भइसकेपछि उनले आफ्ना कामहरू निर्बाध रूपमा गर्छन्, हत्तपत्त अदालतले इन्टरफियर गर्दैन।
भनेको स्टे अर्डर पाउने सम्भावना पनि कमजोर छ।
एकदमै एकदमै स्टे अर्डर पाउनुहुन्न।
जसरी आज स्टे अर्डर पाउँछौँ भनेर उहाँहरू दिनरात धुप जगाएर बस्नु भएको छ शशाङ्क कोइराला पक्षधरले, त्यो सम्भव छैन होइन वरिष्ठ अधिवक्ताज्यू?
त्यो छैन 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 छैन, त्यो पाउनुहुन्न, पाउनु।
अदालतको धुप जगाएर बस्नु भएको छ नि त उहाँहरू।
खै अब जगाउनलाई के के जगाउनु भएको छ, हामीले मेरो मुखबाट धेरै नबोलाउँ, तर उहाँहरू जुन यो रोक्न खोज्नु भएको छ त्यो चाहिँ अदालतले रोक्दैन।
तर यो भित्र यो भूराजनीतिक कारण पनि छ, धेरै यहाँ खेलफडको धेरै छ। किनकि यस अगाडि चिफ जस्टिस इन्डिया पनि जानुभएको थियो, इन्डियाको चिफ जस्टिसको निमन्त्रणामा मनोज शर्मा जाँदा त्यहाँ धेरै कुराहरू भएको छ।
हजुर,
नेपालको राजनीति यहाँबाट मात्रै चल्दैन, यो त भूराजनीतिक खेल छ, त्यो कारणले गर्दा शेरबहादुर आएर म हिन्दू हो हिन्दू हो भनेको भनेर पनि भन्छन् मान्छे।
अब एउटा कुरा यहाँले भने जस्तो म धेरै कानुनी मात्रै कुरा गर्छु र एजम्सनका कुराहरू पनि साथीहरूले धेरै गर्नुहुन्छ नि एनालाइसिस गर्दा।
गर्नुहुन्छ।
तर मैले अहिले देशको प्रधानमन्त्री अब प्रधान न्यायाधीश कहाँ जान्छन् के जान्छन्, अहिले मुस्ताङसँगै जान थाले भन्ने कुरा पनि आएछ होइन। यहाँले भने जस्तो इन्डिया नेपालको प्रधान न्यायाधीश जानुभएको थियो। यी चाहिँ के भने स्वाभाविक कुरा हुन्, स्वाभाविक रूपमा लिनुपर्छ। अनलेस एन्ड अन्टिल जबसम्म तपाईँले त्यो व्यक्त गर्न खोजेको त्यो इम्प्लाइड कुराहरू त्यो प्रष्ट रूपमा आउँदैन तबसम्म हामीले यस्ता कुराहरू तर्कको लागि तर्क त भइरहन्छन्। तर के भने उहाँहरूले बोलाउनु भयो, एउटा कर्टेसी कल भिजिटमा उहाँ जानुभएको थियो होला, जानुभयो आउनुभयो, उहाँलाई चाहिँ बेन्चमै राखियो, दाहिनेपट्टि राखियो होइन, एक किसिमको एउटा सम्मान पनि दियो।
एउटा फर्मालिटी भनौँ,
र रिसेन्टली हाम्रो एउटा लामो प्र्याक्टिस भएको हुनाले इन्डियन आर्मी आएर हाम्रो राष्ट्रपतिद्वारा सिएनसीको फेरि त्यो एउटा कमान्डर इन चिफको मानार्थ दियो।
धीरज सेठ मानार्थ
त्यसकारण अब यी सबै कुरा एउटा पाटो भयो। 5 पटक त उहाँले हिन्दू हिन्दू भन्नु परेन, तपाईँलाई पनि भन्नु पर्दैन नि, लेख्नु पर्यो भने
पर्थेन हो। शेरबहादुर देउवा मुसलमान हो भनेर त कसैले भनेको थिएन, क्रिस्चियन हो भनेर पनि कसैले भनेको थिएन
तपाईँको धर्म के हो भन्यो भने, तपाईँको धर्म कहीँ के हो भन्नु पर्यो भने लेख्नु होला तपाईँले पनि, मैले पनि लेखौँला,
हो। थरकै आधारमा पनि शेरबहादुर हिन्दू हो भने त सबैलाई थाहा छ।
सबैलाई थाहा छ। भनेपछि यो किन भन्नु परेको थियो यो? फेरि त्यो भनेको पनि एक किसिमले जोसिएर अब यो अब त्यति त्यसरी किन भन्नुभयो भन्ने कुरा सबैले एक किसिमको आश्चर्य व्यक्त त गरेका छन्।
जोसिएर क्या, बडा जोसमा
अब हेर्दै जाउँ त्यसको केही रहेछ भने आउला निकट भविष्यमै। तर के भने यहाँले लिङ्क गर्न खोजेको प्रधान न्यायाधीश त्यहाँ जाने, उहाँले हिन्दू हुँदु भन्ने भन्दा इन्डियाको यसमा ग्रिन सिग्नल छ।
हो। यो कतै भारतकै खेल त होइन।
त्यसो भए हुनाले यो पुनरावलोकनको जुन निश्चय दिएको छ त्यसमा पनि केही कारण छ र अब स्टे अर्डर पनि दिन्छ होला भन्ने यहाँको तर्क होला।
हो, त्यही हो कुरा, कुरा हो।
तर कानुनी संवैधानिक रूपमा त्यो सम्भावना देखिँदैन अहिलेसम्मको। अब देखियो, अब त्यस्तो भयो भने ए आकाशै पल्टेछ भन्नु पर्यो अब, होइन?
के होला? सम्भावना छैन।
सम्भावना छैन।
अब यो सरकारको 5 महिनाको कार्यकाल, 5 महिनामा सरकारले गरेका काम गतिविधिहरू, क्रियाकलापहरू, राजकाजका कुराहरू कसरी हेर्नु भएको छ?
राजकाज अब म कहाँबाट सुरु गर्छु भन्दा डिप्लोमेट्सहरूलाई नियुक्ति गर्ने कुरा थियो नि, बोलाउनु त बोलाइयो,
हो हो, राजदूत नियुक्त गर्ने कुरा,
रातारात बोलाइयो, राजदूत नियुक्ति गर्न विज्ञापन गरियो, खुलाइयो।
आवेदन खुलाइयो, इतिहासमा कहिले नभएको कुरा भयो।
अनि यति तपाईँ राजदूत जस्तो पदमा त तपाईँले होल सोसाइटीमा भएका मान्छेहरू यसको डिप्लोमेटिक ल्यागत छ कि छैन, यसले कानुन र डिप्लोमेसीलाई मिलाउन सक्छ कि सक्दैन, यसले देशको अर्थतन्त्रसँग त्यहाँ गएर जोड्न सक्छ कि सक्दैन देशलाई, तमाम कुराहरू त त्यो मेन एक्जिक्युटिभ पोस्टमा बस्ने व्यक्तिले आफ्ना मान्छे लगाएर बुझेर रिक्वेस्ट गरेर बोलाउने हो।
यसको पृष्ठभूमि के हो?
अब दरखास्त गर्न जानुभयो, कतिजनाले दरखास्त हाल्नुभयो भनिएको छ, तर हामी दरखास्त हाल्न पनि गएका छैनौँ, जाने लालसा पनि छैन। तर पनि एउटा गभर्मेन्टले जुन लेभलमा हामी एकदम हुटुटी 100 दिनमा यो गर्छौँ, अर्को दिनमा यो गर्छौँ भनेर आएको थियो, उहाँहरूले त्यसरी ड्रिम त गर्नुभएको थियो होला र आएको भन्ने, तर उत्साहको बाढी त्यसरी हुन्छ।
उत्साहको बाढी बोकेर आएको सरकार
प्लान रूपमा राम्रो मान्छेहरू राख्नु पर्यो। अब मन्त्रालय यतिवटा 25वटा मन्त्रालय थिए, कति 17-18वटा बनाए, त्यो ठुलो ऊ भयो।
हो,
तर अहिले मन्त्रालयमा कतिवटा मान्छे, एउटा मन्त्रालयमा 4जना सचिव सरहको विशेषज्ञ राख्ने,
27 जनासम्मको सचिवालय बनाउनु,
प्रधानमन्त्रीकोमा कति राख्ने। मैले भन्दाखेरि यो मिसम्याच, यी सबै कुराहरू के भए भन्दाखेरि एक किसिमको व्यथितिको लागि पोइन्ट भए नि।
व्यथिति हटाउन आएको सरकारले व्यथितिको झन् बीजारोपण गर्यो।
सरकारको व्यथितिका चाङ एकपछि अर्को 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 चाङ बनेका छन्। त्यो चाङमा मैले कहाँबाट सुरु गरेको थिएँ भन्दाखेरि ल आजसम्म तपाईँको एउटा राजदूत नियुक्ति गर्न नसकेर 4-4, 5-5 महिनासम्म खाली राख्ने, यो अर्को व्यथिति थपिएको छ। अब मैले आजभन्दा 2-3 दिन अगाडि सुनेको थिएँ, उहाँको एमपिजहरूले होइन, मान्य भनेपछि त लोगो लगाएको मान्य, त्यो मान्यको ओजन कति हुन्छ भन्ने पनि सुने उहाँको होइन, त्यो त भयो भयो।
मेम्बर अफ पार्लियामेन्ट।
कार्यकारीको एउटा सचिवलाई मुख्य सचिव बनाएको मान्छेले बोलेको कुरा मैले पेपरमा आएको सुनेको, यहाँले पनि सुन्नुभयो कि सुन्नुभयो।
के कुरा थियो?
अदालतका निर्णयहरूले गर्दाखेरि हामीले जुन किसिमले विकासलाई अगाडि लान खोजेका थियौँ भएन।
सरकारको स्पिड रोकियो।
योभन्दा वास्तवमा लाजमर्दो केही हुन्छ? अदालतलाई रेस्पेक्ट गर्नु कहाँ छ कहाँ छ, अदालतका निर्णयहरूलाई निर्भीक रूपले बनाउनुको लागि अदालतलाई कहिले पनि मजबुत बनाउने, कहिलेकाहीँ आर्थिक दबावको कारणले अदालत इन्डिपेन्डेन्ट हुन सकेन भन्ने हुन्छ। र यहाँलाई मैले भने कि भनेन, कसैलाई मैले भनेको छु, बीपी कोइरालाले अपोजिसन कमजोर हो भनेर समीक्षा चलाउने के दीक्षित हुनुहुन्थ्यो होइन, मदनमणि दीक्षित के यस्तो, उहाँलाई तपाईँले राम्रो किसिमले यो पत्रिका चलाएर
पत्रकारहरूलाई भत्ता दिएर तपाईँहरू अपोजिसनको भूमिका निर्वाह गर्नुहोस्, बीपी कोइरालाले प्रेस मिट नै गरेर।
हो गर्नुहोस्, हेर्नुहोस् त्यो लेभलको छ। अब अहिले के त पत्रकारले एउटा लेख्यो भनेर, एउटा फेसबुकमा लेख्यो भनेर किशोरलाई अस्ति ठडाएर मैले व्यक्तिगत रूपमा चिन्न पनि चिन्दिनँ थिएँ, अनि मैले नाम भनेपछि ए सर भन्नुभयो उहाँले, र लेखिरहन्छु, म हेर्छु पनि। मेरो भनाइ के भने पत्रकारिताको कामै उसले धर्म त्यो हो। धर्म के हो? गाईको धर्म घाँस खाने, दुध दिने हो कि होइन?
दुध दिने हो,
त्यसकारण पत्रकारिताले पनि कहाँ कमी कमजोरी छ सही रूपमा पत्रकारिता नगर्ने, तर सही गलत कामहरूलाई औँलाउनुपर्छ हिँड्ने।
खोज्दै हिँड्ने न हो।
र स्टेटका चौथो अङ्ग हेला भनियो, तिनवटा अङ्ग त संविधानमै छन् नि।
विधायिकाले कानुन बनाऊ र त्यो कानुनभन्दा आर्बिटरी ल भनेको अटोक्रेटिक ल, व्यक्तिका अधिकारहरूलाई हनन खान गर्ने खालको त्यस्तो नबनाऊ। कस्तो बनाऊ त भन्दा व्यक्तिका बेसिक निडहरू पुरा गर्ने, इच्छा आकाङ्क्षा पुरा गर्ने र उन्नति गर्ने खालका राम्रा जस्ट ल बनाऊ भन्छ क्या। तपाईँले ल बनाउनु भयो अटोक्रेटिक, अनि तपाईँ डेमोक्रेटिक सिस्टम चल्छ त?
चल्दैन।
त्यसकारण you make rule of लको स्पिरिटसँग मिल्ने ल बनाऊ तिमीले र त्यही अनुसार काम गर। तिमीले त्यो एक्जिक्युटिभले त्यो त्यसरी बनाएको लले तपाईँले काम गर्न सक्नु भएन भने यहाँ के छ, इन्डिपेन्डेन्ट जुडिसियरी छ, त्यो स्टेटले नै फन्डिङ गरेर स्टेटको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा यो छ। तपाईँले बनाएका ल संविधानको स्पिरिट छ कि छैन, तपाईँको हामीले के भन्छौँ, power of judicial review एक, power of legislative review, power of administrative review भनेको एक्जिक्युटिभले गरेका निर्णयहरू कानुन सम्मत छैनन् भने एडमिनिस्ट्रेटिभ रिभ्यूद्वारा त्यसले करेक्सन गर्छ।
international review करेक्सन गर्नु,
कानुन संविधानको स्पिरिट छैन भने पावर अफ लेजिस्लेटिभ रिभ्यूको अधिकार प्रयोग गरेर बदर गर्ने अधिकार राख्छ। यो अधिकारको बदर गर्छ।
अदालतले नै बदर गर्ने अधिकार राख्छ।
यो अधिकार साँच्चै भन्ने हो भने एडम्सको गृहमन्त्री मार्शल भन्ने 34 वर्ष 5 महिना प्रधानमन्त्री भए अमेरिका। उनले प्रतिपादन गरेको power of judicial review Marbury versus मेडिसनको मुद्दामा स्थापित भएको त्यो सिद्धान्त अहिले पनि संसारभरि मानिएको छ, अभ्यासको रूपमा छ, इन्डियामा पनि छ।
अभ्यासको रूपमा छ।
डिस्क्रिसनरी पावर त हुन्छ, तर एडमिनिस्ट्रेटिभ रिभ्यू भन्छौँ क्या हामीले, त्यो सुप्रिम कोर्टले हेरिरहेको हुन्छ तमाम मुद्दाहरूमा। त्यसो भएर यसलाई त सम्मान गर्नु त कहाँ छ क्या त। एउटा मुख्य सचिवले के भन्नु भने हे अदालतका फैसलाले गर्दाखेरि त हाम्रा सारा काम रोकिएका छन् भन्यो भने मैले कस्तो मान्छे बस्यो त त्यहाँ, सारा सचिवहरूबाट सिलेक्ट गरेर लगेको मान्छे त अब्बल हुनुपर्ने होइन। त्यस कारण त्यो पनि मलाई चित्त बुझेको छैन। त्यसकारण उहाँहरूको अब जुन एक्सपेक्टेसनले मान्छेले साँच्चै रविजीकै कुराहरू रिसेन्ट उहाँले गरेको भाषण अथवा उहाँले दिएको एउटा स्पिच आफ्ना पार्लियामेन्टेरियनहरूलाई दिएकोबाटै सापट्टि मागेर मैले भन्नुपर्ने हो भने तपाईँले लागेको लोगो देख्दा सानो होला तर त्यसको ओजन धेरै छ, यसलाई ख्याल गर्नुहोला।
स्पिच,
त्यसै भनिएको छ, गरिमा बचाउनुहोस् भनेको कमसेकम उहाँले अलिअलि पोलिटिकल कल्चरतिर जान खोज्नु भएको हो कि भने जस्तो देखियो।
त्यसको गरिमा बचाउनु होला।
बरु हेर्नुहोस्
होइन, नजिक अलिकति राजनीतिलाई नजिकबाट बुझेको पनि पत्रकारिता गरेको व्यक्ति
होइन, पत्रकारिता गरे उनीहरूले ए तँ जसले तपाईँ हामी जसले हामीलाई भोट हाले ती मान्छेले आफ्नो घर नभएर भोट हाले होइनन्।
अलिकति मेच्योर्डनेस देखिन्छ त्यसो भए।
काङ्ग्रेस कम्युनिस्टका मान्छेले आफ्नो घर हुँदाहुँदै पनि एकचोटि हेरौँ भनेर गरेका छन्, तर हाम्रो यो तालको काम क्रियाकलापले अब हामी कहाँ पुग्छौँ? त्यसकारण उनीहरूलाई पनि धेरै औँला नटढाउनु भने पनि मैले सुने। मेरो भनाइ के भने एक्जिक्युटिभको जुन काम गराइप्रति त रासपाको अध्यक्षको पनि चित्त बुझेन रहेछ, असहमति देखियो।
असहमति देखियो।
आजको पुरा हेडिङै छ आज।
भनेको प्रधानमन्त्री बालेन शाहको काम क्रियाकलापप्रति, राजकाजको शासन के अरे शैलीप्रति
हो हो, मैले अघि इङ्गित गरे जस्तो
रासोपाको रुलिङ पार्टीको सभापति रवि लामिछानेकै असहमति देखियो।
मैले बल्ल देखियो। मैले यहाँलाई अघि भने जस्तो अघि यत्रो एउटा फोरम युनाइटेड नेसनमा उहाँ आफू जान्न भन्नुहुन्छ, धेरै
संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कुरामा
राजदूतहरूलाई कलेक्टिभली भेट्ने भन्नुभयो। अब कलेक्टिभली एउटा भेट्या त ल ठिकै छ होला, तर त्यसको पोजिटिभ मेसेज जाला भन्न त गएन नि। अब बल्ल फेरि भेट्न थाल्नु भएको छ, ए यो मेरो त गतिलो चल्दो रहेछ भन्ने भएर हो।
यसरी चल्दो रहेनछ।
त्यसो भएको हुनाले उहाँहरू अझै पनि भ्रममा हुनुहुन्छ जस्तो छ। जुन एक्सपेक्टेसन मान्छेले गरेका थिए त्यो एक्सपेक्टेसन मिट गर्ने लेभलमा काममा जान सकिएन। विश्वविद्यालयहरू पुरा खाली गरिए, 110वटा ऐन ल्याएर जाहिर खानु पर्थ्यो, 110 ल्याउनु पर्दैन नि। प्रत्येक ऐनमा आफूलाई नचाहेको व्यक्तिको नियुक्ति गर्ने पनि बर्खास्त गर्ने पनि त्यही ऐनमा व्यवस्था हुन्छ। विश्वविद्यालयका ऐनहरूमा त्रिभुवन विश्वविद्यालय ऐनमा छ, नेपाल संस्कृत विश्वविद्यालय ऐन छ, अरू सबै विभिन्न ऐनहरूमा छ। अब यहाँ के भइरहेको छ, अब म अलिकति यहाँ म सुन्छु यहाँ, त्यसरी ल्याएर ऐन ल्याएर व्यक्ति पद ल्याएर अध्यादेश ल्याएर पद खाली गरियो।
अध्यादेशबाट ऐन ल्याएर हजुर
ती पद नियुक्ति गर्दा धेरैजसो कतै कतै त्यही पदमा भएका त्रिभुवन विश्वविद्यालयको रेक्टर भएको मान्छे विश्वविद्यालय अनुदान आयोगमा जानुभएको छ।
हो, फेरि दोहोऱ्याइयो तिनीहरूलाई।
नेपाल संस्कृतको पहिलाको रेक्टर हुनुहुन्थ्यो उहाँ अहिले भिसी भएर जानुभएको छ। भनेपछि त त्यही रहेछ नि त। यो अन्नेसेसरी खर्च, यो अन्नेसेसरी स्टन्ट गरे के गरे भने जस्तो यो त देखियो। अब अदालतमा मुद्दा हालेको, अब अदालतले फेरि के हो, नभ्याएको हो कि पन्छाएको हो, मैले अदालतलाई सामान्यतया अब धेरै आफूले पनि कालो कोट लाएर हिँड्ने भए हुनाले धेरै औँला चढाउने गरेका छैन, गर्ने गरेका त छैन, तर अदालतले पनि यस्ता गलत कामलाई त इन्डियामा पनि प्र्याक्टिस छ, इन्दिरा गान्धीको मुद्दामा पनि बोलिएको छ, गोलकनाथको मुद्दामा पनि बोलिएको छ, केशवानन्द भारतीको मुद्दामा पनि बोलिएको छ।
धेरै प्रश्न गर्ने।
तिमी संविधानलाई नै संशोधन गर्ने गरी कानुन बनाउन सक्दैनौ भनेर बोलिएन केशवानन्द भारतीको मुद्दामा। त्यो बेसिक स्ट्रक्चरको इस्युमा बाहिर जान पाइँदैन।
संविधानको स्पिरिट र मर्मभन्दा बाहिर गएर पाइँदैन, त्यो कानुन बनाउनु पाइँदैन।
त्यही कुरा हामीले यो 110वटा अध्यादेश ल्याउँदाखेरि यो उल्लङ्घन भएको छ भनेर राखेको, त्यसलाई प्रायोरिटी दिएर अदालतले हेर्नुपर्छ भन्ने मेरो विचार हो। यसमा ढिलो भएको छ, अझै पनि हेर्नुपर्छ भन्ने म चाहन्छु। त्यसो भएर यो लयमा जान सकेका छैन, डुङ्गुर साङहरू भइरहेछन् व्यथितिका। त्यसकारण अब उहाँहरूले असाध्यै धेरै सोचेर राम्रो मान्छेहरू राखेर, अब उहाँहरूले राखेका विज्ञहरू भर्खर पढ्दै गरेका सफ्टवेयरका मान्छेहरू राखेका छ भन्ने पनि सुनेको छु मैले। सफ्टवेयर पढाउने टिचरको कन्सल्टेन्सी लिनु पर्यो, विज्ञको लिनु पर्यो नि। प्रधानमन्त्री कार्यालयले लिने भने त विज्ञको लिनु पर्यो नि। भर्खर विज्ञ हुन खोजेका मान्छेको लिएर भयो र
अब तपाईँ वरिष्ठ अधिवक्ता पनि जीवनको झन् 4 दशक त वकालतै गर्नुभयो होला, 3-4 दशक त कम्तीमा पनि,
भइसक्यो, बढी भयो, कम
5 दशक बढीमा नभए 4 दशक त भयो तपाईँ। संविधान संशोधन कार्यदलको प्रमुख असीम शाहलाई बनाएर नेपालमा संविधान संशोधन सम्भव छ कि छैन वरिष्ठ अधिवक्ता, यदि यति क्लियर बनाइदिनुहोस् त।
हो। यो कुरा करे यो हेर्नुहोस्, संविधान बनाउने भनेको कुरा खेलाँचीको विषय हो।
प्रधानमन्त्रीले त बनाइदिनु भयो असीम शाहलाई,
2046 सालको परिवर्तनपछि कसले संविधान बनाउने त्यसको नेतृत्व गर्यो भन्दा एक्जिक्युटिभ रूपमा कृष्णप्रसाद भट्टराई, लिगल रूपमा विश्वनाथले गर्यो।
भट्टराईले गर्नुभयो, विश्वनाथले। हो,
विश्वनाथ भनेको मैले अघि पनि नाम लिएको थिएँ, अब फेरि नाम लिँदैछु। उहाँको दिमाग पनि चल्ने, राइटिङ पनि चल्ने र उहाँले झन्डै एक महिनामा यस्तो संविधान लेख्नु हो। हेर्नुहोस्, किन उहाँ भिजन क्लियर थियो नि। अब असीम शाहले लेखेर लेखिन्छ र अब उहाँले अहिले के भन्दै हुनुहुन्छ, हामी त इन्फर्मेसन कलेक्सन गरे हो, अब
72 सालकै संविधान ल्याउँदा प्रधानमन्त्री सुशील कोइरालाले मोलेको रिस्क त सानो थिएन नि त,
सानो थियो, तैपनि त्यो संविधानमा पनि धेरै कमी कमजोरीहरू थियो होला।
त्रुटिहरू छन् भन्ने।
किन त्यही गल्ती त्यसमा गरिएको थियो। अलिकति त्यसको ओनरसिप लिने, लेख्ने, यसले लेखेको भन्ने एउटा राख्ने, अझै राख्नु पर्थ्यो त्यसमा। तैपनि त्यहाँ राम्रै मान्छे लयरहरू थिए। अब अहिलेको त कहाँ कहाँ एउटा कानुनको मिनिमम पनि स्पिरिट, कानुनको के हुन्छ, त्यसको लेटिच्युड, त्यसको मर्म, त्यसको भावना।
मस्यौदाकारको समिति बनाइएको थियो,
जस्तै उदाहरणको लागि तपाईँको बेसिक निड राख्दाखेरि, जनताका राइट टु वर्क राख्दाखेरि त्यसको इम्प्लिकेसन कहाँ पर्छ? तपाईँले राइट टु वर्क संविधानमा त राख्नु, तर राइट टु वर्क भने के हो, ग्यारेन्टी भने त्यसको अर्थ के हो हेर्नु पर्यो।
रोजगारको ग्यारेन्टी राज्यले गरिदिनेछ।
संसारले त्यसलाई राइट टु वर्क भनेको छ भने कसरी हेरेको छ त्यसलाई, त्यहाँका जनताले के प्राप्त गरेका छन् भन्ने कुरा नहेरी त्यसलाई सामान्य कुरा पनि नबुझ्ने, त्यसको लिट्रेसी थाहा नपाउने मान्छेले त्यो लेखेर राख्यो भने त्यो कार्यान्वयन हुन्छ?
बेरोजगार भयो भने बेरोजगार भएको भोलिपल्टबाट भत्ता दिनुपर्छ राज्यले।
दिनु पर्दैन। लेखिसकेपछि ग्यारेन्टी गरेपछि राइट टु वर्क त ग्यारेन्टी छ त अहिले त।
यो त देशै बेरोजगारको देश।
त्यस कारण मैले भनेको संविधान बनाउने जस्तो गम्भीर गहन विषयलाई हल्का रूपले लिए, एउटा प्रधान न्यायाधीशै भएको, म भन्दिनँ देशको प्रधान न्यायाधीश भएको, एटलिस्ट न्यायाधीश, अब्बल न्यायाधीश जस्तै ईश्वर खतिवडा जस्तो मान्छे राखेको भए हुन्थ्यो, उहाँको पनि कलम चल्ने। अहिलेको हिसाबमा कलम चल्ने इस्युहरूलाई ल्याउन सक्ने खुबी उहाँ संविधानविदहरू उहाँको अध्यक्षतामा।
संविधानविदहरू हुन सक्थे,
किन कहिलेकाहीँ तपाईँले औपचारिक रूपमा पनि एउटा अफिसमा बसेर त्यसको नेतृत्व गरिरहेको व्यक्ति ल्याउनै पर्छ।
पोलिटिकली रूपमा जिम्मेवारी दिएको भए पनि रवि लामिछानेलाई जिम्मेवारी दिएको भए बेटर हुनुहुन्छ,
हो, बट मैले मेरो आफ्नो के भने तपाईँले
किनभने उहाँले संविधानविदहरू राखेर छलफल गर्न सक्नुहुन्थ्यो, मल्टी पार्टीहरूसँग छलफल गर्न सक्नुहुन्थ्यो, त्यो वेटेज पनि रवि लामिछानेले बोक्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो, हुन्थ्यो, बोक्नुहुन्थ्यो। होइन, उहाँको कुनै पार्लियामेन्टेरियनलाई दिएको भए पनि ऊ त ल मेकर हो नि, ल मेकरले ल बनाउने हो। त्यसकारण पार्लियामेन्टेरियनलाई कोही तल्लो कोही माथिल्लो भन्न मिल्दैन भन्ने पनि तर्क दिन सकिन्थ्यो होला,
कानुनको ज्ञान भएको एउटा कुनै पार्लियामेन्ट्रियनलाई दिएको भए नि हुन्थ्यो, योभन्दा बेटर हुन्थ्यो होला।
हुन्थ्यो। योभन्दा एउटा तपाईँको स्टेट राम्रो राम्रो गर्यो कमसेकम, राख्ने त त्यस्तै हो, सल्लाह त सबैको लिनुपर्छ, तर एउटा कानुन बनाउने, कानुन ल मेकर भनेर चिनिएको मान्छेलाई लिइयो भन्नु पाइन्थ्यो।
असीम शाहलाई बनाउनुभन्दा बेटर हुन्थ्यो।
त्यो पनि केही पनि नभएको हुनाले अब असीम शाहले अहिले के भन्दै हुनुहुन्छ भने हामीले सङ्कलन गरे इन्फर्मेसन गभर्मेन्टलाई दिने हो, उसले के गर्छ भन्दै हुनुहुन्छ। अहिले पहिला त पद लिनु हो,
टाउको जोगाएर निस्किने उपायमा हुनुहुन्छ।
निस्कने दाउ गर्दै हुनुहुन्छ उहाँले। त्यसो भएको हुनाले अब यो संविधान संशोधनको लाइन पनि त्यो पनि त्यत्तिकै फास्टफुस जाने जस्तो देखिरहेछ।
अब यो आन्दोलन भएको थियो वरिष्ठ अधिवक्ताज्यू, anti corruption and constitutional correction two agendas movement भनेको थियो केटाकेटीले 22, 23, 23, 24 गतेको आन्दोलन गर्दा, जेनजीहरूले आन्दोलन गर्दा। यो न एन्टी करप्सनमा काम गर्न सक्, एन्टी करप्सनका सवालमा त हामी खरो उत्र्यौँ भनेको छ सरकारले। अब प्रमुख मुद्दा त संविधान करेक्सन नै हो। यो गर्न सकेन भने 5 वर्ष पछाडि यसको असर चाहिँ के पर्छ? किनभने 10 वर्षमा त संविधान करेक्सन गर्ने भनेर निर्माण गर्दा नै त्यो खालको डिस्कसन गरिएको थियो।
अब जेनजी मुभमेन्टको नायक को छ अहिले गभर्मेन्टमा?
सुदन गुरुङ
तपाईँ भन्नुहोस् त, जेनजी मुभमेन्टको नायक हो कि के हो? अब यसको कुरा अलिअलि गहिरिएर हेर्नुपर्ने हो।
पानी बाँड्ने अभियन्ता पनि भन्छन् कतिले,
त्यसो भएको हुनाले जेनजी माइती घरदेखि जुन जेनजीको आन्दोलन सुरु भयो त्यसमा को थिए मान्छेहरू? ती व्यक्ति त सबै पाएका छन् अहिले। ती कोही घाइते भएर बसेका छन्, कोही कुटै खाएका छन्, कहिले माग तेर्साएर बसेका छन्, ती त गभर्मेन्ट बाहिर छन्, छैनन्।
कहिले कुटै खाएछन्? छैन, छैन, गभर्मेन्टमा छैन।
हो, तपाईँले पनि भन्नुभयो
वैचारिक मुद्दा लिएर माइती घरमा आन्दोलन गरेर जाने अथवा वैचारिक मुद्दा लिएर स्टुडियोमा अन्तर्वार्ता दिएर आन्दोलनको आह्वान गर्ने जेनजीहरू आज छैन सत्तामा।
हो छैनन्। त्यसकारण यो किन जेनजीहरू आएका हुनु भन्दा 30औं वर्ष तपाईँ एउटै मान्छेलाई टिकट दिनुहुन्छ, एउटै मान्छे कुर्सीमा बस्नुहुन्छ, पद पनि बाँडी बाँडी मिलेर गर्नुहुन्छ, त्यो वाक्क भएर मान्छेले जेनजी मुभमेन्ट ल्याएका हुन्, त्यसको कन्सेप्ट थियो। तर त्यो जेनजी मुभमेन्ट एक किसिमले हाइज्याक भएको छ,
हाइज्याकरको हातमा सत्ता गयो होइन त्यसो बेला।
सत्ता गएको छ एक किसिमले। अब यो यसमा को दोषी छ? अब भविष्यले इतिहास त लेखिन्छ नि, नलेखी बस्छ इतिहास
इतिहासले समीक्षा गर्छ, आउँदो पुस्ताले दरिलो समीक्षा गर्छ,
आउँछ, इतिहास लेखिरहेछ मान्छेले, हेर्नु लेखिरहेछ। यो लेखेर राम्रो किसिमको इतिहास बन्छ, तर जुन किसिमको जेनजी मुभमेन्टको हिसाबले ठुलो क्षति भयो राष्ट्रको, त्यसको त्यो क्षतिको
भरिपूर्ण गर्न।
परिपूरण गर्ने त धेरै समय लाग्छ नि। राज्यले त धेरै कुर्बानी गर्यो नि, त्यसकारण बार बार त्यो कुर्बानी गर्न सक्दैन। त्यसकारण उहाँहरूले अब सबै कुरा छोडेर उहाँहरूले अब काम गर्नुपर्छ। उहाँहरूलाई त्यो छुट छैन। एकपछि अर्को बहानामा चाहिने नचाहिने विज्ञहरू रे, सल्लाहकार रे, एमपी उनीहरूलाई पनि पिए रे, के पिए? एउटा पार्लियामेन्टेरियनले आफ्नो कुराहरू गर्न सक्दैन हो। पार्लियामेन्टमा हाजिर भएको उनीहरूको कति दिन रेगुलर हाजिर छन्, के गर्छन् यिनीहरू, के बिजनेसमा हिँडिरहेछन् भन्दा उहाँहरूले गर्ने नै उहाँहरूले हो।
उहाँहरूलाई केही पिए पनि चाहिँदैन यहाँ। के को लागि पिए चाहिन्छ? मन्त्रालय घुम्नलाई पिए चाहिने आवश्यकतै छैन।
आवश्यकता छैन पिए।
पिए पनि आवश्यकता छैन, मन्त्रीहरूलाई पनि यति ठुलो सेक्रेटेरिएट आवश्यक छैन। यो खर्च बढिरहेछ, मन्त्रालय घटाम भन्नुभएको छ, एकदमै त्यो धेरै विज्ञहरू राखेर प्रधानमन्त्रीदेखि सबै यो नचाहिने काम भइरहेछ। यो तुरन्त करेक्सन गर्नुपर्छ। एउटा शिक्षा र स्वास्थ्यको कर, अब बिजुलीको कर उहाँले अहिलेसम्म हटाउनु भएको छैन। 50 युनिट कति हो 50 युनिट भने 25 युनिट, 50 युनिटभन्दा माथिकोमा उहाँले भ्याट लगाउनु भएको छ, भ्याट बिल आइरहेछ भने
तपाईँ हामी इन्टरभ्यू गरेका छौँ, 5वटा इन्टरभ्यू सक्दा यहाँ एसीको चार्ज 50 मिनट माथि पुग्छ।
माथि पुग्छ भने उहाँहरूले यो पनि राम्रो काम गर्नुभएको छैन। र अरूलाई पुरानोले गल्ती गरे भन्ने आफूले सबै कुनै पनि नयाँ गर्नुभएको छैन। हेर्नु सम्झौता, अब ल मन्त्री मन्त्रीको सम्झौता, प्रधानमन्त्री र मन्त्रीको सम्झौता, मन्त्री र सचिवको सम्झौता, सचिव र फेरि तलको कर्मचारीको सम्झौता, यो कसले ल्याएको? उहाँले ल्याएको? यो आवश्यक पनि होइन।
हस्, यहाँसँग आज समसामयिक विषयमा नेपाली कङ्ग्रेसका विषयहरूलाई सुरुमै उत्थान गऱ्यौँ। निकै महत्त्वपूर्ण कानुनी विषयहरू पनि भए, संविधान संशोधन गर्ने विषयहरू पनि भए र सरकारका विषयहरू पनि भए। यी महत्त्वपूर्ण विषयहरूमा सवाल जवाफ गऱ्यौँ। समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार र अभिव्यक्ति राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।